सक्छौँ, त्यो कसैप्रति कृतज्ञता व्यक्त गर्न सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भनिरहेको कुरा के छ त भने मित्रहरू, जसले आफ्नो जीवनलाई चिन्छ, जसले जीवन सँगसँगै आफ्नो यात्रा तय गर्छ, त्यही मान्छे मात्रै कृतज्ञता व्यक्त गर्न सक्छ। त्यसैले हामी कृतज्ञताको शक्ति भनेको के हो त भन्दा पहिलो नम्बरमा मैले तपाईँहरूसँग भन्नुपर्छ, हामीले आफैलाई चिन्छौँ नि, जब सेल्फ लभ गर्छौँ नि, अनि मात्रै हामी कृतज्ञ हुन सुरु गर्छौँ। त्यसैले आफैले आफैलाई सेल्फ लभका कुराहरू अथवा आफैले आफैलाई कसरी चाहिँ माया गर्ने अथवा आफूलाई कसरी चिन्ने, त्यो कुराले नै मान्छेलाई प्रभाव पार्ने गर्छ। जस्तै तपाईँ र हामीले आफैले आफैलाई चिन्न सक्यौँ भने मात्रै अर्को व्यक्तिलाई चिन्न सक्छौँ भन्ने हो। तर ऊ फल्नोले यसो गर्यो, फल्नोले यसो गरेन, फल्नोले गर्दा म यसरी फेल भएँ, यी यावत कुरा हामी देख्ने गर्छौँ भने एकदमै गलत हुने गर्छ मित्रहरू। त्यसैले जहिले पनि कृतज्ञताको शक्ति भनेको अथवा कृतज्ञता व्यक्त गर्ने भनेको हामीले आफैले आफैलाई पहिला चिनौँ, म को हुँ र मैले गर्नुपर्ने के, मैले गरिरहेको काम के छ त, अथवा मैले गर्नुपर्ने के रहन्छ, यो कुरा चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ। त्यसैले आफैले आफैलाई जब चिन्नुपर्छ, जब आफैले आफैलाई चिन्छौँ अनि मात्रै हामी के गर्छौँ त भन्दा सेल्फ लभमा जोडिन सक्छौँ र सेल्फ माया गर्न सक्छौँ। मासु नखाएर, माछा नखाएर, अन्डा नखाएर आफ्नो जीवनलाई चाहिँ सही तरिकाले अगाडि लान सक्नु पनि के हो त भन्दा कृतज्ञताको शक्ति हो। त्यो भित्रको एक खालको नयाँ वातावरण हो। त्यसैले जहिले पनि शाकाहारी खानाले अथवा शाकाहारी खानाले के गर्छ त, शाकाहारी खानाले पक्कै पनि आफ्नो जीवनलाई फरक तरिकाले लान सक्छ। धेरैले धेरै शब्द तरिकाले यसलाई उच्चारण गरेको पाइन्छ। त्यसैले हामीले जसरी हुन्छ अर्ग्यानिक खाना र हरियो सागपात खानु नै के हो त भन्दा हो अथवा शाकाहारी खाना खानु हो भनेर हामी बुझ्ने गर्छौँ। त्यसै गरी मेडिटेसनका कुराहरू पनि जुन हामी कृतज्ञताको एउटा शक्ति अथवा पावर अफ ग्रेटिट्युडका कुराहरू यहाँ छ। त्यसैले ग्रेटिट्युडका कुराहरू यहाँनिर के छ भन्दा हामी मेडिटेसनलाई एकदमै ध्यान दिन सक्नुपर्छ अथवा मेडिटेसनले हामीलाई एक खालले अगाडि लान सक्छ। जबसम्म हामी मेडिटेसन गर्दैनौँ, मेडिटेसन सँगसँगै हामीलाई त्यो खालको अगाडि बढ्ने एक खालको कृतज्ञता व्यक्त गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि कृतज्ञताको शक्ति यहाँनिर छ, जसरी हामी मेडिटेसन र ध्यानलाई जोड दिन सक्दैनौँ मित्रहरू। मित्रहरू, पक्कै पनि आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्दैछ, जस्तो लाग्दैछ उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आशा छ नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। मैले तपाईँहरूसँग आज निकै महत्त्वपूर्ण कुरा जो कृतज्ञताको लागि पावर अफ ग्रेटिट्युडका कुराहरू मैले तपाईँहरूसँग जोड्दैछु। जसरी कसरी कृतज्ञ व्यक्त गर्ने त, यो कुरा निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोडे हो। हामी मेडिटेसनमा गयौँ भने पनि कृतज्ञता व्यक्त गर्न सकिन्छ भने त्यसै गरी हार्ट कन्ट्रोल गर्न सकिन्छ, जसले कृतज्ञताको त्यो शक्ति भनेको त्यहाँ छ। हार्ट कन्ट्रोल, यो मुटुको पनि चाल, जसरी हामीलाई हार्ट अट्याक हुन्छ नि, यस्ता यस्ता कुराहरूलाई कन्ट्रोल गर्ने बढी सम्भावना हुन्छ। र त्यो के हो त भन्दा जहिले पनि राम्रो हुनु अथवा कृतज्ञ हुनु, त्यो खालको व्यक्त गर्नु नै के हो त भन्दा आफ्नो शरीरको लागि पनि निकै महत्त्वपूर्ण कुरा। कसैलाई हामी माफी दिनु मात्रै होइन, माफी दिइसकेपछि हामी गलत हुन्छौँ भन्ने हामी सोच्छौँ भने एकदमै गलत छ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँसँग भन्नै पर्छ कि हार्ट कन्ट्रोलका कुराहरूलाई एकदम हामीले ध्यान दिन सक्नुपर्छ। त्यसै गरी अर्को छ तपाईँसँग कि हामी कृतज्ञताको शक्ति भनेको के हो त भन्दा त्यो सङ्गत पनि राम्रो हुने गर्छ। हेर्नुहोस्, जब जब तपाईँले राम्रो सङ्गत गर्नुहुन्छ, राम्रो बोल्नुहुन्छ, राम्रो तरिकाले त्यसरी उनीहरूसँग संवाद गर्नुहुन्छ र तपाईँको सङ्गत पनि राम्रो हुने गर्छ। किन त भन्दा ती व्यक्ति त्यस्तै खालका व्यक्तिहरू भेटिने गर्छन्, त्यस्तै खालका व्यक्तिहरूसँगको सङ्गतले आफ्नो जीवनलाई नयाँ तरिकाले अगाडि लान सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि कृतज्ञताको शक्ति भनेको यहाँनिर के हो त भन्दा कस्तो व्यक्तिसँग सङ्गत गर्ने, कस्तो व्यक्तिसँगको सङ्गतले हाम्रो जीवन अझ धेरै उत्कृष्ट हुन्छ, अझ धेरै राम्रो हुन्छ, यो कुरा चाहिँ हामीलाई राम्रो हुने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि सङ्गत चाहिँ राम्रो हुने गर्छ। कसले गर्दा? कृतज्ञताको शक्तिका कारण। अथवा हामी जब जब हामी कृतज्ञता व्यक्त गर्नको लागि हामी बिहान उठेपछि के गर्छौँ होला, एकचोटि कल्पना गरौँ त। हेर्नुहोस् है मित्रहरू, ल है यता सुन्नुहोस् त मित्रहरू, यहाँनिर के हो त भन्दा जब बिहान उठ्छौँ त्यो बिहानको समय जहिले पनि पहिलो कुरा यो ब्रह्माण्डलाई धन्यवाद दिनै पर्छ, अनि आफ्नो शरीरलाई धन्यवाद दिनै पर्छ, र अनि यो संसारलाई धन्यवाद दिनुपर्छ, किनभने यो संसारमा पूर्णतया जीवित हुनका लागि हामी बाँच्यौँ, जीवित भएर बाँच्यौँ। अनि यसले गर्दाखेरि हामी के गर्नु पर्यो त भन्दा कृतज्ञता व्यक्त गर्नु पर्यो। त्यसै गरी अर्को छ जसरी जागृतका कुराहरू, कसरी जागृत हुने, आफू जागृत, जागरम, एक्टिभ, करुणाका कुराहरूलाई यसरी ध्यान दिन सकिन्छ। हेर्नुहोस्, जसरी जागृत हुने, मनैबाट सक्षम हुने, सक्रिय हुनु होइन, यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। जब जब कृतज्ञता व्यक्त गर्ने खालको वातावरण छ त्यो व्यक्तिले के गर्छ भन्दा त्यसरी नै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले जहिले पनि करुणा र कम्प्यासनका कुराहरूलाई एकदम ध्यान दिने, त्यसरी अगाडि गयौँ भने जागृत गर्न सकिन्छ र जागरणमा हामी जोडिन सकिन्छ। त्यसै गरी यसो गरे पछि मात्रै हामी के गर्छौँ त भन्दा आफैमा पूर्ण हुने गर्छौँ। जसरी हामी आफैमा पूर्ण हुनका लागि हामीले गरिरहेको काम सही छ कि छैन, हामीले गरिरहेको कुरा त्यो ठाउँमा सही तरिकाले अगाडि बढेको छ कि छैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसैले घरबाट हुन्छ हो, जब घरबाट संस्कार बोकेर जान्छ, हेर्नुहोस्, जब त्यो मान्छेले संस्कार बोकेर जान्छ निकै ऊ सकारात्मक हुने गर्छ। जहिले पनि तपाईँको घरको संस्कार राम्रो हुनुपर्छ, तपाईँका बालबालिकालाई दिने संस्कार राम्रो हुनुपर्छ, तपाईँको छोराछोरी पाउने संस्कार राम्रो हुनुपर्छ, तपाईँ पनि संस्कारिलो बन्न सक्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि मैले तपाईँहरूसँग भन्नुपर्छ, जहाँ ग्रेटफुल हुनका लागि अथवा कृतज्ञता व्यक्त गर्नको लागि तपाईँको घर परिवार चाहिँ गतिलो हुनुपर्छ, तपाईँको घर परिवारले तपाईँलाई सपोर्ट गरेको हुनुपर्छ, तपाईँको घर परिवार सँगसँगै तपाईँले पनि त्यही खालको रिलेसन राम्रो बनाएको हुनुपर्छ। त्यसो भएको हुनाले कृतज्ञता व्यक्त गर्नको लागि रेडी हुनुपर्छ र त्यो कृतज्ञता जब जब तपाईँले व्यक्त गर्नुहुन्छ अनि मात्रै सक्षम जीवन जिउन सक्नुहुन्छ, अनि मात्रै सक्षम मान्छे बन्न सक्नुहुन्छ। तर धन्यवाद मात्रै दिएर भएन, भित्रैदेखि त्यो खालको सक्षमता जनाउन सक्नुपर्छ। त्यसैले हरेक कुराहरू के हुन्छ त भन्दा तपाईँ कृतज्ञता जब व्यक्त गर्नुहुन्छ, पेसालाई पनि के गर्नुहुन्छ, उत्कृष्ट बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ, राम्रो हुने गर्छ। त्यसैले जहिले पनि धन्यवाद भनेको यस्तो खालको शक्ति छ त्यहाँभित्र, यस्तो खालको पावर छ होइन, ग्रेजुएटका कुराहरूलाई यहाँनिर हामी जोड्न सक्छौँ। त्यसो भएको हुनाले पेसालाई उत्कृष्ट राम्रो बनाउन, उत्कृष्ट बनाउन, अगाडि बढाउन त्यसरी जानुपर्छ। जुनसुकै क्षेत्रलाई उसले सफलतामा पुर्याउँछ। कसले? जसले कृतज्ञता व्यक्त गर्छ, जसले धन्यवाद ज्ञापन गर्छ, आफू हरेक कुरामा सक्षम भएको आफूलाई महसुस गर्छ। त्यसपछि के हुन्छ त, उसलाई धन्यवाद, तिमीले मलाई हेल्प गरेकोमा, तिमी एकदमै, तिम्रो कारणले म आज यहाँसम्म छु होइन, यसरी हामी जोडिन सक्छौँ। त्यसो भएको हुनाले पेसालाई उत्कृष्ट राम्रो बनाउनका साथै जुनसुकै क्षेत्रलाई पनि उसले सफलतामा पुर्याउने खालको वातावरण बन्छ भने जहाँ गए पनि ऊ के हुन्छ, सफल हुने गर्छ।
यो महत्त्वपूर्ण जीवनलाई अझ धेरै उत्कृष्ट र राम्रो बनाएर लैजाने हो। जीवनमा मान्छे मात्रै भएर हुँदैन, मान्छेभित्रको अर्को अत्यन्तै महत्त्वपूर्ण मान्छे पनि जन्माउन सक्नुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। निकै अमूल्य समय दिएर मलाई सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छ। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।